आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन मस्तिष्क नै हलुका र उत्साहित बन्ने समय रहेको छ। कामको चापबाट फुर्सद पाइने, जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको देखिन्छ। लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त होला। आजको सानो प्रयत्नमा भाग्यले समेत साथ पाउने राम्रो रिजल्ट आउने समय रहेको छ। इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काम सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत भएर अगाडि बढ्दा उत्तम समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वाकांक्षा राख्दाखेरि केही हानि नोक्सानी हुन सक्छ, नत्र व्यावहारिक समस्या र अपजस खेप्नुपर्ने दिन रहेको छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छोड्नुपर्ने स्थिति रहला। आम्दानी प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्दाखेरि आफै पछि पर्न सकिएला। एक आपसमा समर्पित भएर मात्र प्रेम सफल बन्न सक्ने र विश्वास रहन सक्ने दिन रहेको छ। उच्च कोटिको प्रेम भावको उदय भने आजको दिन हुन सक्ला। जीवनसाथी र प्रेमी प्रेमिकासँग निकटता बढ्ने र सुख सुविधाका सामग्री वा या कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्ने योगको दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय रहेको छ। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय रहला। कुनै काम त्यस्ता हुन्छन् जसबाट घर व्यवहार छलेर पनि काम गर्नुपर्ने परिस्थिति बन्न सक्छ भने निजी काम वा सन्ततिका सुखका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। महत्त्वाकांक्षा जाग्नुका साथै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ आजको दिन। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम र कर्तव्यप्रति दिलचस्पी जाग्ने समय रहेको छ। नाम र व्यक्तित्वको सुगन्ध समेत फैलाउन सकिएला। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्ति भएमा त्यसमा लागि पर्दा राम्रो होला। हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नुका साथै विशेष लाभ लिन सक्ने समय रहेको छ। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्ला। व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्बे हम्बे पर्न सक्छ। घरायसी कामको चाप चपेटा बढ्न सक्छ। समय निकालेर आफ्ना लभमेटसँग कुराकानी गर्दा बेस हुने दिन रहेको छ आजको दिन भने कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 35% रहेको देखिन्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कर्म धृत राष्ट्रदेभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुट्न सकिने दिन रहेको छ भने बलियो भाग्यबल रहेको दिन रहेको छ। आँटेका ताकेका हरेक क्रियाकलापमा सफलता प्राप्ति होला, साथै लक्ष्यमा पुग्न सफल बन्न सकिने दिन रहेको छ। आज नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्ने समय रहला। कुनै पारस्परिक र सामाजिक क्रियाकलापमा संलग्नता जनाउँदा दिन अत्यन्त शुभ हुने देखिन्छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा भने केही बाधा अर्चना आउन सक्छन्। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन छोटो दूरीको व्यावसायिक यात्रामा निस्कने अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्न छ वा कुनै लगानी बढाउनु छ भने प्रयास गर्दा राम्रो होला। स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्दछ र कुनै पनि ढाड कर्म पेट वा आँखाका बिरामीहरूले भने सतर्कता अपनाउने र दबाई पानी र आहार विहारमा विशेष ध्यान दिनुहोला। हरेक क्रियाकलापमा सफलता प्राप्तिको योगको दिन रहेको छ, तर मुड घरिघरि अशान्त बन्न सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको दिन अनुशासित र संयम भएर कार्यमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। कन्या राशि हुने जातकहरूको आजको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन कामको चाप बढ्ने समय रहेको छ भने मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन रहला। आज गैर लाभकारी कामबाट समेत मनको आकर्षण रहन सक्छ। मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटमा समय व्यतीत हुन सक्ला। आफ्नो कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझेर काममा अगाडि बढ्दा राम्रो होला। मन फुरुङ्ग हुने दिन रहेको छ। गीत सङ्गीत वा ललित कलाजन्य अन्य विषयमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा भने झुकाव बढ्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कुलपूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन अनावश्यक चिन्ता सलबलाउने दिन रहेको छ। नियमित कामधन्दामा पनि जाँगर नलाग्न सक्ला। हरेक काममा सफलता प्राप्त गर्न निकै खटिनुपर्ने समय रहेको छ। ओभर कन्फिडेन्टमा नरहँदा राम्रो होला। परीक्षा वा प्रतिस्पर्धामा नजिकै आएको छ भने खेलबाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गरे समुचित हुने दिन रहेको छ। परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण भने हुन सक्ला। आजको दिन प्रयास गर्दाखेरि प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा दक्ष व्यक्ति बन्न सकिने भएका कारणले गर्दा जीवनको वास्तविक लक्ष्य पहिलाउन सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिकतामा निखारता आउने दिन रहेको छ। त विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनु पर्ने देखिन्छ भने सोचे जस्तै रिजल्ट पाउन सकिने दिन रहेको छ। आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुनुका साथै ज्ञान, आत्मबल र सामर्थ्यता प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिने दिन रहेको छ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटोतर्फ समेत खुल्नेछ। ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउन सकिने समय रहेको छ। व्यक्तित्व विकास र थप अध्ययनको अवसर समेत प्राप्ति होला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा खुम्चिनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन नरमाइलो अनुभूति हुन सक्ला। नसोचेको धन प्राप्ति हुने तथा कतैबाट ऋण सापटीमा रहेको रकम उठ्न सक्ने समय रहेको छ, तर धनको स्थिति र बचतमा भने ध्यान दिनु आवश्यक देखिन्छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोगविलासिताका सामग्रीहरूबाट फाइदा हुने समय रहेको छ। आजको केही समय घर परिवारमा खर्च गरिएकै जाति हुनेछ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पादन हुने दिन रहेको छ। मन अत्याधिक उत्साहित र फुर्तिलो रहन सक्ला। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खबर बटुल्ने समय रहेको छ भने काममा दुविधा भए साथीहरूको सल्लाह लिन समेत सकिएला। औजार, हात हतियार, किराना सामग्री, महिनावारी वा सरकार सम्बद्ध ठेकापट्टाका व्यवसायका लागि भने अत्यन्त उत्साहवर्धक र लाभप्रद दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लन अघि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय रहेको छ। त्यस्तै परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा भने जुट्नुहोला। धन प्राप्तिको योग समेत बन्न सक्छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पादन हुनुका साथै बहुमूल्य वस्तु तथा पुराना चिजबिज सङ्कलन गर्न सकिने समय रहेको छ। अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा र नोकरीका बारेमा आकर्षण बन्न सक्छ। अनुभवी र जानकार व्यक्तिहरूसँग राय लिएर अगाडि बढ्दा जाति होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ब्रियम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।